गते गरिसकियो, 24 गते त यस्तो हुन्छ भन्ने कुरा निश्चितै भइसकेपछि मैले राजीनामा गरेँ।
21 गते हुने निर्वाचनले 23-24 गतेको घटनाक्रमको पटाक्षेप गरेर निकास दिन्छ?
हस्पिटलभित्र पस्यो अनि प्रेसर ठिक छ कि छैन जाँच्न कहाँ जाने त? उहाँको घरमा जाने, कसको घरमा जाने?
सुरक्षा बन्दोबस्ती सहित गाउँ गाउँ एकदमै कहीँ कतै अवस्था हेर्ने गरी आउन नसकेको।
छोटोमा
जेन्जी विद्रोह किन भयो, खास गरी बुझ्नुपर्ने पाटो यहाँनिर छ।
हो भने सञ्जयजी, अब म तपाईँहरूसँग उहाँहरूसँग पनि केही प्रश्नहरू लिन्छु, तपाईँसँग छोटो। तपाईँहरू अहिले निर्वाचनमा जाँदा मतदातालाई के भनिराख्नु भएको छ?
अहिले खास गरी अहिले हामी निर्वाचनमा गइरहँदा यो निर्वाचन चाहिँ खास नेपाली जनताले चाहेको निर्वाचनको रूपमा जनताबाट त्यो अपेक्षा चाहिँ हामीले पाएका छैनौँ। उहाँहरूको चाहिँ जुन कुरा आउँछ यो हाम्रो लागि तपाईँको चाहिँ एउटा दुर्भाग्यको रूपमा चाहिँ काहीँ काहीँ व्याख्या गरेको पाइरहेका छौँ। किनभने यहाँ अहिले हामीले बहस पनि हेऱ्यौँ, सुन्यौँ, सबै पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर पुराना पार्टी, वरिष्ठ पार्टी होइन, विभिन्न चाहिँ तपाईँका धारका नेतृत्व गर्नुहुने पार्टीका नेतृत्वहरूबाट हामीले बहस सुन्यौँ। खास नेपालको समस्या कि कुन विषयमा हामीले टेकेर यसको एनालाइज गर्नुपर्छ, खास यो प्रतिनिधि सभाको इलेक्सन किन हुँदैछ भन्दा जेन्जी विद्रोहपछि जुन विद्रोह भयो त्यो विद्रोहले प्रतिनिधि सभाको विघटन गरिदियो। विघटन गरिसकेपछि फेरि तपाईँको चाहिँ प्रतिनिधि सभाको तपाईँको इलेक्सनको लागि तोकेको समय हो यो। अब इलेक्सनदेखि इलेक्सनसम्म त हामीले भोगिरहेको नै हो, यो निरन्तरतामा आउने चुनाव पनि होइन, आकस्मिकतामा आएको चुनाव हो। यो चुनाव किन भइरहेको छ, जेन्जी विद्रोह किन भयो, खास गरी बुझ्नुपर्ने पाटो यहाँनिर छ र मतदाताहरूले पनि यही विषय चाहिँ उठाइराख्नु भएको छ। अब हाम्रो मागहरू, हामीले साँच्चीकै नेपालमा बसेर रोजगार पाउँछौँ त, स्वास्थ्य शिक्षा सारा कुरा हामीलाई राज्यले ग्यारेन्टी गरिदिन्छ नि त। अघि मात्रै मलाई एकजना मतदाताले भेटेर भन्दै हुनुहुन्थ्यो, मेरो छोरी होइन ब्रेन ट्युमर भएर पैसा उठाउँदै आएको, तपाईँले मलाई केही सहयोग गर्नु पर्यो भनेर आउँदै हुनुहुन्छ। यो समस्या यत्रो व्याप्त समस्या किन रह्यो त? यो समस्या आउनुको कारण के हो त? फेरि हामी इलेक्सनमा छौँ फेरि। त्यसो हुँदाखेरि हामीले भनेको के थियौँ भने, हामीले 2072 सालमा संविधान जारी हुँदै गर्दा यो अपुग्ता छ, जनताको निम्ति संविधान बनेन, जनताको अधिकार सुनिश्चित गर्ने संविधान बनेन, यहाँ केही थान मान्छेहरूलाई सुरक्षित गर्नका लागि यो संविधानले एउटा आफ्नो कामहरू अगाडि गरेको देखिन्छ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने, जनताको संविधान बनाउनेतिर अथवा यही संविधानले अगाडि सारेका केही मिठा कुराहरू, अघिल्लो निर्वाचनमा गरिएका कुराहरू र यही संविधानले दिएको एउटा अधिकारलाई जनतासम्म पुर्याउने कुरामा पनि यसमा चाहिँ तपाईँको काहीँ न काहीँ रूपमा तपाईँको चाहिँ राजनीतिक दलहरूको समस्या र राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ क्लियर नभइसकेपछि राजनीतिक दलहरूले यसको कार्यान्वयन गराउन नसकेको अवस्था देखिन्छ। त्यसो भ्रष्टाचार सारा कुरा यी मौलाए। त्यसो हुँदा हामीले अहिले के भनिरहेछौँ भने यो संविधानको पूर्ण रिफर्म चाहिन्छ, आवश्यक छ, संविधानको चाहिँ तपाईँको पुनर्लेखन पनि आवश्यक छ भनिरहेछौँ। त्यसो स्थिर सरकार पनि भइरहेको छैन। यी सारा कुरा हेर्दाखेरि आजको इलेक्सनसम्म आउँदाखेरि यो इलेक्सनप्रति पनि हामी त गइरहेछौँ, सहभागी बन्नका लागि गइरहेका छौँ, तर यो इलेक्सनले पनि फेरि निकास दिने अवस्था चाहिँ छैन। किनकि यो इलेक्सनले फेरि तपाईँको चाहिँ यही दुई तिहाई बहुमत, यही लोकतान्त्रिक प्रणाली, संसदीय व्यवस्था प्रणालीले फेरि तपाईँको जो अल्पमत र बहुमतको कुरा गरेर गठबन्धन र सहमति र सहकार्यमा सरकार बन्ने कुरा हुन्छ, फेरि अस्थिरता निम्ताउँछ। त्यसो हुँदा हाम्रो पार्टीले अहिले भनेको कुरा के हो भने यो इलेक्सनमा जानुभन्दा अगाडि नै हामीले सर्वपक्षीय अन्तरिम सरकार बनाऊ, त्यो नागरिकहरूको सरकार बनाऊ, जेन्जीहरूको सरकार बनाऊ, त्यसले नेपालमा स्थिर सरकार निर्माण गर्नका लागि संविधानलाई रिफर्म गरौँ अथवा संशोधन गरौँ र कार्यकारी प्रत्यक्ष प्रणालीमा अगाडि बढौँ भन्ने हामीले माग राखेका थियौँ।
ओके,
त्यसो हुँदा अलिकति मैले थपेँ। त्यसो हुँदाखेरि अनि मात्रै देशलाई स्थिर चुनावतिर अथवा चुनावले पनि देशलाई तपाईँको चाहिँ त्यो चुनावले आगामी दिनमा देशलाई स्थिर बनाउने, जनताको अधिकारमा तपाईँको चाहिँ राम्रोसँगले प्रतिनिधिहरूले काम गर्न पाउने यस्तो स्थिति बन्थ्यो। तर यो परिस्थिति यस्तो बनेर गयो कि आज देश नै ठुलो सङ्कटमय अवस्थामा गुज्रेर गएको छ। आजसम्म यहाँसम्म ल्याइ पुर्याउने ठुला दलहरूको पनि यो जिम्मेवारी लिनुपर्छ, उहाँहरूले आत्मसमीक्षा गर्नुपर्छ र नयाँ कुरा लिएर जनतामा तपाईँको चाहिँ आत्मआलोचित भई तपाईँको चाहिँ अगाडि बढ्ने कुरा चाहिँ उहाँहरूबाट अपेक्षा जनताले गरेको पाइन्छ, तर त्यो अपेक्षा चाहिँ पुरा गरिरहेको छैन। त्यसो म अलिकति जोडिहालेँ। त्यसो हुँदाखेरि आज हामी जनताको बिचमा जाँदाखेरि होइन यस्ता यस्ता सल्लाह सुझावहरू हामीसँग आइरहेका छन्। वास्तविकता पनि त्यही छ। त्यसो हुँदा तपाईँ हामीले सोच्नुपर्ने कुरा के हो भने आजको दिनमा तपाईँ हामीले देशलाई आज बचाउनु पर्ने, पहिलो स्वाधीनतालाई रक्षा गर्नुपर्ने र देशको अर्थतन्त्रलाई सुधार गर्नुपर्ने यी सारा पाटाहरू छन् र यी पाटाहरूमा हामीले सशक्त रूपमा चाहिँ यो प्रतिनिधि सभाबाट जनतालाई आह्वान गरिरहेका छौँ कि तपाईँको मत नबेच्नुहोस्। एउटा मत तपाईँले काहीँ न काहीँ जित्ने र हार्नेसँग तपाईँले मत बेच्दै हुनुहुन्छ भने तपाईँको मत खेर जाँदैछ, जित्नेलाई दिनुपर्छ नभए त मत खेर जान्छ भन्ने खालको धारणा तपाईँहरू बनाउँदै हुनुहुन्छ भने त्यो कुरा रोक्नुहोस्। तपाईँलाई आत्मसन्तोषको मत तपाईँले जाहेर गर्नुहोस्, किनभने तपाईँ एउटा प्रतिनिधि सभाको होइन झापा 5मा इपी सेन्टरको रूपमा जुन व्याख्या गरियो होइन, केपी ओली हराउ अभियानमा बालेन जिताउ अभियान चलाइरहेको पनि पाइयो नि त। यहाँ त थुप्रै प्रतिनिधिहरू पनि तपाईँको चाहिँ यहाँ प्रतिस्पर्धामा छौँ नि त हामी। तर यहाँनिर व्यक्तित्व, मान्छेको योगदान, क्षमता, यी सबै कुराहरूलाई ओझेलमा पारेर विकासको नाममा क्या, केलाई विकास भने फेरि बुझ्नु भएन, विकासको नाममा जनतालाई अल्मलाउने र प्रतिनिधि सभाको इलेक्सन भनेको के हो भनेर प्रश्न नभन्ने यस्तो स्थिति पैदा भयो। त्यसो हुँदाखेरि यो कुरा क्लियर हुन पर्यो, जरुरी छ र तपाईँ हामीले गर्नुपर्छ।
ल अब ओके, मैले तपाईँलाई एकैछिन
यहाँ पूर्व प्रधानमन्त्री यसै नै पूर्व प्रधानमन्त्री यहाँ सहायकमै हुनुहुन्छ, छेउमै हुनुहुन्छ, उहाँ अनुरोध गर्न चाहन्छु जनतामा त्यो चेतनाको विकास गर्ने, त्यो चेतना ल्याउने काम तपाईँ हाम्रै हो, तपाईँ हामीले पहल गरौँ भन्ने कुरा म राख्न चाहन्छु।
ओके, अब मैले अघि मन्थराजीकोबाट कुरा गर्न चाहेँ। अध्यक्षज्यू, जस्तै नैतिक जिम्मेवारी त लिनुपर्छ नि भन्ने कुरा रञ्जितजीले पनि भन्नुभयो, मन्थराजीले पनि भन्नुभयो नि, 23-24 गतेको घटनाको प्रधानमन्त्रीको हैसियतले।
नैतिक जिम्मेवारी भनेको के हो, त्यसको के हुन्छ भन्ने कुरा नैतिक जिम्मेवारीमा कुनै सजाय हुँदैन। नैतिक जिम्मेवारी तपाईँले के ठान्नुहोस् भने मैले 24 गते जुन राजीनामा गरेँ त्यो नै नैतिक जिम्मेवारी भन्नुहोस्, अथवा अब परिस्थिति कन्ट्रोलभन्दा बाहिर लाने तयारी त 23 गते गरिसकियो, 24 गते त यस्तो हुन्छ भन्ने कुरा निश्चितै भइसकेपछि मैले राजीनामा गरेँ, त्यही हो नि नैतिक जवाफदेही भनेको।
अब यसमा मैले थपेँ, अब 21 गते हुने निर्वाचनले 23-24 गतेको घटनाक्रमको पटाक्षेप गरेर निकास दिन्छ?
एउटा राम्रो कुरा गर्छ यस निर्वाचनले। यो निर्वाचन आकस्मिक रूपमा आइपुग पर्यो र एउटा नकारात्मक परिस्थितिबाट यो निर्वाचन आयो, तर यस निर्वाचनले एउटा मौका के दिनेवाला छ भने नेकपा एमाले दोस्रो पार्टी थियो, अब यस निर्वाचनबाट सके बहुमत ल्याउँछ, नसके पनि प्रमुख पार्टी बन्छ, यो मौका चाहिँ हुने भयो। त्यसले गर्दा देशमा एउटा यसले अलिक सकारात्मक दिशातर्फ देशलाई लान, अहिलेको जुन विकृत परिस्थिति छ, देश जोगाउने कुरा होस्, लोकतन्त्र फिर्ता ल्याउने कुरा होस् अथवा लोकतन्त्रलाई सुदृढ गर्ने कुरा होस्, यी सबै कुरामा चाहिँ यस निर्वाचनले सकारात्मक योगदान गर्छ अहिलेको भ्याकुमको ठाउँमा।
अब एउटा एकदमै धेरै आरोपले स्वास्थ्य, शिक्षा, रोजगारी भएन, यत्रो लामो 35 वर्षसम्म यी दलहरूले शासन गरे, यत्रो के अरे युवाहरू चाहिँ विदेश रोजगारी गर्न जानु परिरहेको छ, देश विदेशी ऋणमा डुबिरहेको छ, आयात भन्न बढिरहेको छ, निर्यात, देश अर्थतन्त्र हरितन्नम भइरहेको छ, यी लगायतका जति पनि इन्डिकेटरहरू छन् यो चाहिँ यो समय शासन गरेका तपाईँहरूतिर फर्किन्छ कि?
ठिक छ, शिक्षाको स्थिति के थियो, प्रतिशत के थियो शिक्षामा, आज कति प्रतिशत, लगभग 93-94% भन्दा माथि पुगेको छ साक्षरता प्रतिशत, 95-96 होला। स्कुल ड्रप आउट हुने विद्यार्थीहरूको प्रतिशत पनि एकदमै घट्या छ। अहिले पढाइको हिसाबमा भन्ने हो भने छात्राहरू पहिले थोरै सङ्ख्यामा विद्यालय जान्थे, अहिले ठुलो सङ्ख्यामा जान्छन्। स्वास्थ्य स्थिति के छ भन्ने कुरा 42 वर्ष सरदर आयु मान्छेको थियो भने 72 वर्ष अहिले पुगेको छ। 72 वर्ष भनेको सरदर आयु बनाएको छ मान्छेको, पहिले 42 वर्ष थियो। प्रति व्यक्ति आय $300 $150 कति थियो, अहिले 1500 भन्दा माथि गएको छ। र देशको समग्र अर्थतन्त्र केही अरबको थियो भने अहिले समग्र अर्थतन्त्र भन्ने हो भने खरबको, 1 खरब 2 खरबको हुँदो हो भने अहिले 60 खरब पुगेको छ। र यसरी अर्थतन्त्रको आकारमा वैदेशिक ऋण हुन्छ, यो त चलाकीको कुरा हो।
कि वैदेशिक ऋण यति भयो भनेर अरू सम्पन्न देशहरूको जति हुन्छ नि वैदेशिक ऋण, त्यति नेपालको छैन, त्यो अनुपातमा छैन। ठुलो अर्थतन्त्र भएकाको ठुलो ऋण हुन्छ। एउटा कुरा अन्त लक्ष्मीजी अघि मैले त केही पनि उहाँको टिप्पणी गरेको ओरेको थिएन, उहाँ मसँग किन खनिनु भयो थाहा भएन। खै त्यो बहसमा उहाँको आफ्नो कुरा हो, तर विकास भएकै छैन भन्नु भएन। यता अर्को साथीले भन्नुभयो विकासका कुरा गरेर जनता अल्मल्याउन खोजिएको छ भनेर। अनि केले चाहिँ सचेत पार्ने त विकासका कुरा गरेर? विकास हुनुपर्छ, विकास गर्नुपर्छ, शिक्षामा, स्वास्थ्यमा, सबै कुरामा विकास हुनुपर्छ, पूर्वाधारमा विकास हुनुपर्छ, सबै कुरामा विकास हुनुपर्छ, मानव संसाधनको विकास हुनुपर्छ, दक्ष जनशक्तिको विकास हुनुपर्छ, त्यो चिज हुनु पर्यो।
अब म तपाईँहरू दुईजनाले हात उठाएर म दिन्छु। म तपाईँसँग यति सबै सुनिसकेपछि पनि छ छ पटक जिताए अब चाहिँ जिताउँदिनँ, तपाईँलाई मत हाल्दिनँ भन्नु मतदाताले किन नपाउने?
होइन, मत नहाल्न, सुन्नु न, मत नहाल्न नपाउने भन्ने पनि हुन्छ, तर यहाँ विकास भएको जनताले देखेको छ, अझ यत्रो विकास भएको देखेको छ, अझ काम अलिकति गर्न बाँकी छ, पुरा गर्न बाँकी छ, ती पुरा गर्नु परेन, अर्काले पुरा गर्छ।
अब यससँगै जोडिएको छ। अहिले एकदमै धेरै घर घरमा गयो भने मतदाताहरू के मलाई त विदेशबाट छोराले फोन गर्यो, छोरीले फोन गर्यो, योपालि त भोट यतातिर भन्यो, त्यसै त्यसै पो गर्नुपर्छ कि क्या हो भनेर कुरा राखेको सुनिन्छ कि।
केही केही छोराछोरीहरूले भने हुन सक्छन् कि उनीहरूलाई सम्झाउनु पर्छ।
होइन,
अनि त्यसपछि म तपाईँहरूमा आउँछु।
मैले अलिकति पूर्व प्रधानमन्त्रीज्यूको कुरामा जवाब दिन चाहेको त होइन।
छोटोमा
मेरो चाहिँ विपक्षी पार्टी भए पनि मेरो पारिवारिक मान्छे हुनुहुन्छ उहाँ। उहाँ आउँदाखेरि सुरक्षा बन्दोबस्ती सहित गाउँ गाउँ एकदमै कहीँ कतै अवस्था हेर्ने गरी आउन नसकेर होला कि क्या हो।
छोटोमा
आज पनि सार्वजनिक स्थलमा बसेर बोल्दैछु, गाउँ गाउँका सरकारी विद्यालयको अवस्था के छ, उहाँले जे सुधार भयो भन्नुभयो। हिजो मैले पढ्दाको विद्यालय र आज गाउँमा गएर सरकारी विद्यालय हजुरहरूले हेर्नु भने हालत के छ तपाईँहरूले जवाब दिने कुरा हो कि यति बेहाल छ। आज पाखा चर्ने ठाउँ जस्तो भएछ। पूर्व प्रधानमन्त्री हजुरले गएर हेर्नु भएको छैन, तपाईँहरूले सबैले घेर्छन्, त्यहाँ थाली पाउनुहुन्न। अर्को कुरा
छोटोमा छोटोमा है।
स्वास्थ्यमा यहाँ बिमा लागू भएको छ, अहिले घट्दा घट्दै 25,000मा आएको छ।
हात उठाएर ल।
25,000 रुपियाँ पाइन्छ, त्यो पनि धेरै अस्पतालहरू चाहिँ अब अस्पतालै बन्द गरेर जानुपर्ने हो कि त्यो पैसा पाउन नसकेर बिमाको पैसा भन्ने अवस्था छ। धेरै साथीहरू त्यो अस्पताल धाउँदा धाउँदै मर्नु परेको अवस्था छ। पूर्व प्रधानमन्त्रीज्यू गएर एकचोटि मसँग एकचोटि हिँड्दैन, तपाईँ र म हिँड्दा कसैले केही गर्दैन, म यथार्थ कुरा बताउने मान्छे हो।
मैले तपाईँलाई यही रोकेँ रञ्जित, छोटोमा है त, उहाँ टाइम दिनुहोस्।
म एकदम छोटोमा के राख्न चाहन्छु भने अहिले विकास एक दुईवटा मोडेल देखाएर जो कुरा भइरहेछ नि, हामीले त देशको प्रधानमन्त्री बनाएको नि विगतमा। यहाँबाट देशको प्रधानमन्त्रीले 5 वर्ष 10 वर्ष संविधान बनेको 10 वर्षमा 5 वर्षमा प्रधानमन्त्री हुनुभयो, उहाँले स्वीकार्नुभयो। शिक्षा ऐन अहिलेसम्म आयो, हामी एउटा दुईटा स्कुलको कलेजको कुरा गरिरहेछौँ नि। स्वास्थ्य ऐन आयो, 3वटा सरकार छ नि हाम्रो। प्रहरी ऐन आयो, निजामती कर्मचारी ऐन आयो। एउटा राज्यले गर्नुपर्ने नियम कानुन बनाएर शासन गर्ने हो नि राज्यले। एउटा नियम कानुनको जुन मूल नियम कानुन बनाउनु पर्ने त्यो एउटा पनि बनेन। म पूर्व प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु,
अनि तपाईँको नेतृत्वले मसँग जादुई नम्बर छ भन्दै सरकार परिवर्तन गर्दै गर्दै र अस्थिरता मचाएपछि कहाँबाट संसदबाट कानुन बन्छ त्यहाँ?
होइन, त्यो पनि अर्को कुरा के हो भने 32 सिट भएको पार्टीले 10 वर्षको इतिहासमा सबभन्दा धेरै सुशासनको र भ्रष्टाचारको विरुद्धको फाइल खोल्दा खोल्दै उहाँहरूले पछार्नु भएको हो नि त उहाँलाई। त्यो बिर्सिनु भएन नि तपाईँहरूले। गिरिबन्धुको कुरा उठाउँदै गर्दा हो नि, अरू धेरै भ्रष्टाचारका मुद्दाहरूको फाइल खुल्दै गर्दा हो नि, त्यो सत्य त तपाईँहरूले भुलिदिनु भएन नि। अनि म तपाईँलाई भन्न चाहन्छु पूर्व प्रधानमन्त्रीज्यूलाई, यहाँ स्कुल कलेजको त मलाई हालत थाहा छ कि कतिवटा प्राइमरी स्कुलको के छ।
त्यसै सुन्नु न, त्यो उहाँले पनि प्रश्न पार्नु त्यसै भन्ने
गौरीगञ्ज कलेजमा 100 जना विद्यार्थी छन् प्रधानमन्त्रीज्यू। गौरादा क्याम्पसको भवन नभएर स्कुलमा पढाइराखिएको छ, 300 भन्दा बढी विद्यार्थी छैनन्, आकर्षक प्रोग्राम छैन प्रधानमन्त्रीज्यू। रिमोट एरियामा भूमिहीन सुकुम्बासी र मजदुरका छोराछोरीहरूले अहिले पनि शिक्षा दीक्षा राम्रो पाउन सकेका छैनन् प्रधानमन्त्रीज्यू। तपाईँले भन्नुभएको यो चाहिँ तपाईँले भन्नुभएको यो चाहिँ उद्योग ग्राम 20 वर्षको अब कहिले बन्छ?
ओके। अब सुन्नु है त, मैले एउटा पूर्व प्रधानमन्त्रीज्यूसँग सुन्नु न रञ्जितजी, पूर्व प्रधानमन्त्रीज्यूसँग केही
प्रधानमन्त्रीज्यू, तपाईँले भ्यू टावर बनाउनु भयो, गौरीगञ्ज गौरादहको तल्लो बेल्ट, यहाँ माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको।
ओके, अब मैले
तपाईँलाई म प्रधानमन्त्रीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु।
ओके,
मल बिउ सिँचाइ त यस्तै भयो, अहिले किसानको धानको भाउ एक मनको कति छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू? थाहा छैन, थाहा छैन, थाहा छैन।
अब मैले खालि तपाईँलाई के भन्न खोजेको भने तपाईँले अघि भनिरहँदाखेरिको कुरामा चाहिँ तपाईँहरूको पार्टीले पनि जोसँग पनि मिलेर सरकारमा जम्प गरिराख्ने कारणले गर्दा पनि अप्ठ्यारो निम्त्यो कि त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि भनेको।
आफू जस्तै राम्रो छ कि आफू जस्तै सुध्रेको बदलेको छ कि भनेर अरूलाई विश्वास गर्नु हाम्रो गल्ती हो र?
अनि सुन्नु न,
स्वर्ग र नर्क सबै भन्दाखेरि कसम खाँदाखेरि धोका दिएपछि गल्ती हाम्रो हो र?
2000 ठिक छ, 2074मा सत्तो सराप गर्ने फेरि 79 आउँदा मिलिजाने, नेकपा एमाले सरकारमा जाने, काङ्ग्रेससँग मिल्ने सरकारमा जाने, रासोपासँग मिल्ने सरकारमा जाने, जोसँग तयार हुने उस्तै पऱ्यो। अब यो निर्वाचनको लागि पनि पछिको लागि पनि तयार भएन। यो खालको अस्थिरता तपाईँहरूको नेतृत्वबाट पनि आयो। तपाईँ दोषी हुनुहुन्न होला, तपाईँहरूको नेतृत्वबाट पनि आयो कि भनेर म यस्तै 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 म उहाँसँग पनि लिन्छु।
यसपटक हाम्रो नेतृत्व दुविधामा हुनुहुन्न।
तपाईँहरूको शासन सञ्चालनको पद्धति छ नि म्युजिकल चेयर, केपी ओली, शेरबहादुर, प्रचण्ड, फेरि दुईजना मिलो, फेरि केपी ओली फुत्त बाहिर, फेरि दुईटा यता, फेरि केपी ओली र शेरबहादुर अर्को फुत्त बाहिर। यो म्युजिकल चेयरले पनि जनता त वाक्क भक्काउने, किन त्यसो भयो?
अरूले पनि सरकार बनाए हुन्छ नि त, किन नबनाए? कसले रोकेको थियो र? सरकार बनाउनु त रोकेको थिएन। अब एउटा अरू पनि सप्रिय कि हामी जस्तै भनेर मिलेको उहाँले एकजना साथीले त्यो भनिहाल्नुभयो। म यसमा टिप्पणी नगरौँ है, धेरै टिप्पणी नगरौँ। अहिले पनि हुन नसकेका कामहरू छन्, त्यही भएर त फेरि पनि केपी ओली चाहियो त। अहिले पनि पुरा गर्न बाँकी कामहरू छन्, विद्यालयहरू अहिले पनि बनाउन बाँकी छन्, केही बनाइए, दमक क्याम्पस हेर्नुहोस् बनाइयो, अरू विद्यालयहरू बनाइएका छन्, हस्पिटलहरू बनाइएका छन्। दमकमा यतिको अहिले 1500को चाप मैले हिजो मात्रै गएर हेरेँ, म त्यहाँ हिँड्दै थिएँ, मलाई अलिकति टाउको भारी भए जस्तो लाग्यो। हस्पिटलको अगाडि पुगेँ म। हस्पिटलको अगाडि पुगेपछि म हस्पिटलभित्र पसेँ र ब्लड प्रेसर चेक गराएँ। कहीँ ब्लड प्रेसरले हस्पिटलै अगाडि पुगिसकेको छु भने किन नजचाउँ भनेर त्यसमा पनि यसो प्रश्न उठाएको जस्तो पनि मैले कता कति सुने। अब हस्पिटल नगएर के 21 गतेसम्म ब्लड प्रेसर केही भयो भने हस्पिटल नजाने? 21 गतेसम्म त हस्पिटलै जान नपाएर बिमारी भयो भने त हस्पिटल जानु परेन। ब्लड प्रेसर चेक गर्न हस्पिटल पसेँ, चेक गराएँ मैले, मान्छे किन हस्पिटलभित्र पस्यो? अनि प्रेसर ठिक छ कि छैन जाँच्न कहाँ जाने त? उहाँको घरमा जाने, कसको घरमा जाने
अब मैले पब्लिकको क्वेसन लिन्छु।
पर्छ। त्यसो भएर हामीले एउटा स्थिरताका लागि, विकासका लागि, सुशासनका लागि र मैले भन्ने गरेको छु समृद्ध नेपाल सुखी नेपालीका लागि, यो हामी सबैको नेपाल समृद्ध होस् भन्ने हामी सबैको आकाङ्क्षा हो र सबै नेपाली जनता सुखी हुन् भन्ने हाम्रो आकाङ्क्षा हो।
हजुर,
एउटा कुरा, अमेरिका जस्तो सम्पन्न देशमा पनि सडकमा गरिब मात्रै होइन भिखमङ्गाहरू छन्। भारतमा निरपेक्ष गरिबीको रेखामुनि भएका जनताको सङ्ख्या नेपालको भन्दा कहाँ कहाँ सिँगै जनसङ्ख्याभन्दा बढी छ। ठुलो जनसङ्ख्या भएका ठाउँहरूमा, हामीभन्दा अगाडि बढेका ठाउँहरूमा पनि हुन्छ। कुनै कुनै देशहरूले मात्रै दुनियाँमा गरिबी सम्पूर्ण रूपमा निवारण गर्न सकेका छन्। स्क्यान्डिनेभियन देशहरू, चाइना, यी केही देशहरू यस्ताले मात्रै गरिबी निवारण गर्न सकेका छ, अरूले निवारण गर्न सके। माइकलाई
ठिक छ,
अब उताबाट प्रश्न नै गर्दाखेरि ठिकै छ, गरिदिउँ।
एकदम खुसी लाग्यो। म जनताको प्रश्न सुन्न तयार छु भनिराख्नु भएको छ हाम्रो स्टेजमा बस्नुभएको सबै उम्मेदवारहरूले। हामी अहिले पनि भन्न चाहन्छु, मिडियाको काम जनता र उम्मेदवार, जनता र नेतालाई जोड्ने हो र जनताको प्रश्न मिडियाले ल्याएर उम्मेदवारलाई, नेतालाई सोध्ने हो, जवाब लिने हो र खबरदारी गर्ने हो। यसका लागि तयार हुने नेता, यसको लागि तयार नहुनेहरू चाहिँ के हुन् तपाईँहरू आफै निर्णय गर्नु होला। अब मैले केही प्रश्नहरू लिन चाहन्छु, माइक दिनु होला त्यहाँनिर।
एकदम छोटोमा राखिदिनु भयो भने धेरैजनाको लिन पाउँछु, लामो होइन। हेलो हेलो, यो लगिदेऊ न।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हो। यहाँ अब यो जेन्जी आन्दोलन भयो, के भयो, अब त्यसमा डिबेट भयो, यहाँ अब यो चुनाव आयो, यसमा मात्रै छलफल भयो। चुनाव आयो यो शताब्दीमा अब सायद सबैलाई थाहा छ कसलाई रोज्नुपर्ने, कसलाई दिनुपर्ने, के गर्नुपर्ने, अब उहाँहरूको मन मनमा थाहा छ। त्यस कारणले त्यो 22 गतेदेखि बक्सा घोप्ट्याएर गर्न थालेपछि त्यो थाहा भइहाल्छ। म यहाँ गाली गर्न फेरि खडा भएको होइन, म सबैलाई सम्मान गर्छु, माया पनि गर्छु।
हेलो हेलो, प्रश्न राखिदिनु न सिधै,
मेरो प्रश्न के छ भने नि, भ्यू टावर बनाउनु भयो, केही विकासहरू गर्नुभयो, ठिकै छ। अब पहाडमा अलैँचीले बाँधेको साग मधेसमा बिहान उज्यालो हुँदा आइपुग्छ, कनेक्टिभिटी जोडियो, त्यो पनि हल्का ठिकै छ हो। अनि उहाँ सरले भन्नुभयो, यता हाम्रो राप्रपाको उम्मेदवार नाम जानिनँ, मेरा बुवासँग दमकबाट 7 दिनसम्म नुन बोकेर पहाडमा गएको, बाटामा सुतेको पनि मलाई थाहा छ। राजाका पालामा चप्पल नभएर पटपट पैँताला फुटाएर कटु लिलामी कटुमा जुम्रा पारेर भारी बोक्दै गएको, त्यो सबैलाई थाहा छ, त्यता पनि नजाउँ ल। अब मेरो प्रश्न, भ्यू टावर बन्यो, रोड बन्यो, ठिकै बन्यो, कलेज बन्यो होला, त्यो समयअनुसार विकास आफै हुँदै जान्छ, योजना बनाएर पेस गरेपछि अलिअलि भइहाल्छ हो।
त्यही नै मात्रै आयो। अब अगाडि।
यहाँ अहिले यो क्षेत्रमा लगभग 30,000 सुकुम्बासी छन्, गरिब छन्, मजदुर छन्, किसान छन्, ती सबै जोड्दा धेरै होलान्, त्यसको सङ्ख्या मलाई थाहा भएन।
ओके,
तर सुकुम्बासीका नाममा 9वटा आयोग बने, 35 सालदेखि वर्ष भयो यो बहुदलीय व्यवस्थाबाट यता सुरु भएको, त्यहाँदेखि यता 9वटा आयोग बने हो।
हो,
9वटा आयोग बनिसकेपछि आउने गरिबलाई फर्म भर्न लाउने, अनि फेरि अब यो विघटन भयो भन्ने, सरकार ढल्यो भन्ने, के भन्ने, झन् त्यहाँमाथि क्या घाउमा अमिलो नुन हाले जस्तो मात्रै भयो गरिबलाई। कुनै आयोगले पुरा काम गरेन,
सुकुम्बासी समस्या समाधान भएन।
भएन।
ओके,
एउटा भएको थियो, त्यो पनि अब कता कता के मिलेन, त्यो पछि छानबिन होला के होला म जान्दिनँ। तर मैले भन्न खोजेको र मेरो प्रश्न चाहिँ के हो भने, अब पक्का पनि सरकार अस्थायी भयो, स्थायी सरकार हुन सकेन, त्यसकारण बाँड्न सकिएन भनिहाल्नुहुन्छ प्रधानमन्त्रीज्यूले है, भन्नुहुन्छ।
होइन, जवाफ उहाँकै सुनौँला।
त्यसकारण मेरो भनाइ के छ भने, अब ती 30,000 सुकुम्बासीले आशा गरेका छन्, भरोसा गरेका छन्, जसले जितेर आए पनि यो काम गर्नु होला, पहिलो कुरो। दोस्रो कुरो, अहिले मलाई लागेको कुरो है, फेरि अन्यथा नलिनु होला है, मिडिया साथीहरू कसै नरिसाउनु होला है, नरिसाउनु होला।
भन्दिनँ अँध्यारो होला के। लु लु लु, अरूलाई पनि पालो दिनु पर्यो।
यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाउले पनि एमालेलाई भोट हालेको, मेरा बाउ दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुभयो मेखलाजुङमा। त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। ल।
हस्, धन्यवाद। अब अर्को एकदम छोटोमा, यो लामो भयो। माइक दिनु त, कसले हात उठाउनु भएको छ? यतापट्टि, यता, यहाँ कता कता। ल छोटोमा है त,
नमस्कार, मेरो नाम चाहिँ दीपक बास्कोटा हो।
फटाफट प्रश्न, अँध्यारो भयो।
म यही झापा क्षेत्र नम्बर 5 को स्थानीयवासी हो, 1 नम्बर वार्डको। अनि मेरो भनाइ र मेरो माग चाहिँ के हो भने देशमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 2048 सालबाट प्रधानमन्त्री संसद जितेर जानुभएको थियो। अनि अरू विभिन्न कुराहरू या देशमा विकासहरू मैले यो देख्न सकिनँ। अनि त्यस पछाडि विभिन्न कुराहरू नराम्रो।
आयो प्रश्न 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 भनिदिनु न छिटो।
प्रश्न चाहिँ मेरो मेन प्रश्न माग चाहिँ के हो भने देशको अर्थतन्त्र कहिले पनि वृद्धि भएन। देशको अर्थतन्त्र वृद्धि गर्न सक्ने खालको मान्छेले उम्मेदवार जितेर जानु पर्यो। र जस्तै मानौँ एउटा उदाहरण, इन्डियामा 2014मा नरेन्द्र मोदीले भोट जितेर गएर प्रधानमन्त्री हुँदाखेरि देशको अर्थतन्त्र 1 ट्रिलियन मात्रै थियो, अहिले 10 वर्षको अन्तरालमा 2.5 ट्रिलियन डलर अर्थतन्त्र वृद्धि भएको छ।
ओके, हस्, अर्थतन्त्र हुनु पर्यो, रोजगार पाउनु पर्यो होइन त?
रोजगार एउटा
ओके, म अब होइन अरूलाई पालो दिउँ।
एउटा भन्छ अब एउटा रोजगारदेखि विकासदेखि यी इत्यादि कुराहरू त्यही भित्रमा पर्छन्। यी सबै मेन उद्देश्य भनेको मेरो कुरा भनेकोमा भ्रष्टाचार हुनु भएन कहीँ पनि, अनि त्यसपछि अर्थतन्त्र वृद्धि हुनु पर्यो।
ओके, धन्यवाद। अब यतापट्टि दिउँ त, यतापट्टि आउँ त यहाँ, अनि त्यहाँ आउँछु। पहिला यता उठाउनु भएको छ, यहाँ दिउँ अनि त्यहाँ आउँछु। ल यहाँ पहिला, ल सबैतिर दिउँ न, अनि त्यहाँ फेरि आउँछु। ल एकदम छोटोमा, ल अँध्यारो हुन थाल्यो।
धन्यवाद। म फर्स्ट मान्छे होला आज खाली कुर्सीलाई प्रश्न सोध्न गइरहेछु। मेरो प्रश्न खाली कुर्सीलाई है उहाँलाई उहाँसम्म पुर्याइदिनु होला।
अब म भनिहाल्छु है त, खाली कुर्सी भनेको हामीले बालेनजी आउनुहुन्छ कि भनेर राखेको है अहिलेसम्म।
विध्वंसकारीलाई हो मेरो प्रश्न। उसले हिजो प्रदेश चाहिँदैन भन्यो, ऊ ठिक। ऊ आज प्रदेश चाहिन्छ भन्छ, आज पनि उनै ठिक। उसले फरक राजसपा भन्यो, ऊ ठिक। आज ऊ राजसपामा झन्डा भिरेर उनै ठिक। उसले हिजो माओवादीलाई आतङ्ककारी भन्यो, ऊ ठिक। आज उनै बाबुरामलाई राष्ट्रपति बनाउने सहमति गर्दैछ, उनै ठिक। उसले हिजो कुनै दलको व्यापारीबाट सहयोग लिँदा दलाल भन्यो, ऊ ठिक। ऊ आज व्यापारीको सहयोग लिँदैछ, उनै ठिक। उसले हिजो कुनै नेताले उसले हिजो कुनै नेताले।